सर्वप्रथम आफ्नो मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटरमा गएर सर्वप्रथम आफ्नो मोबाइल अथवा ल्यापटप अथवा सर्वप्रथम आफ्नो मोबाइल अथवा कम्प्युटर अथवा ल्यापटपमा गएर क्रोम भन्ने ब्राउजरमा गएर क्लिक गर्नुहोला अथवा जुनसुकै ब्राउजरमा जान पनि सकिन्छ। माथि तपाईको सर्च बक्स आउँछ। यहाँ सर्च बक्समा आइसकेपछि तपाईले के सर्च गर्नुहोला भन्नुहुन्छ भने सर्च बक्समा आइसकेपछि हामीले चाहिँ इन्ट्रान्स ENTRANCE entrance dot Kathmandu .gov.np तपाईले लगइन गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। सुरुमा तपाईले चाहिँ स्कलरसिप फर्म भन्ने आउँछ, यहाँ क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने काठमाडौं महानगरपालिकाले हाम्रो स्कलरसिप जारी गरेको भनेको 83 साल 1 महिना 30 गतेको सूचना पनि यहाँ चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। पहिला सूचनालाई अध्ययन गर्नुहोला। त्यसरी बिस्तारै तल सार्नुहोस् र तपाईले चाहिँ यहाँ एप्लाई स्कलरसिप भन्ने छ है, त्यसको लागि चाहिँ यहाँ एप्लाई स्कलरसिपमा गएर क्लिक गर्नुहोला। Please select valid date of birth भन्छ यसले। यहाँ हामीले चाहिँ कुनै पनि विद्यार्थीको सिम्बल नम्बर टाइप गर्नु पर्यो सुरुमा। यसरी सर्वप्रथम आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोला। सिम्बल नम्बर भन्ने ठाउँमा सिम्बल नम्बर टाइप गर्नुहोस्। यतातिर अल्फाबेट भन्ने ठाउँमा चाहिँ यहाँ क्लिक गर्नुभयो भने अल्फाबेट आफ्नो कुन अल्फाबेट थियो त्यो चाहिँ टाइप गर्नुहोस्। अब तपाईँले चाहिँ जन्ममिति सार्नु पर्ला। जन्ममिति लेख्दाखेरि तपाईँको 2083 यहाँ देखाएको छ। जन्ममिति लेख्दाखेरि तपाईँको हामीले जस्तै यसरी चाहिँ जन्ममिति लेख्नुहोला। यसरी जन्ममिति लेख्नुभयो भने यसरी यो पहिलो बक्समा चाहिँ आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस्। त्यसपछि यता साइडमा अल्फाबेट टाइप गर्नुपर्छ। हामीले अल्फाबेट टाइप गर्नुभयो भने अब हामीले यहाँ डेट अफ बर्थ आफ्नो यसमा टाइप गर्नुहोला। डेट अफ बर्थमा चाहिँ यसरी डेट अफ बर्थ है टाइप गर्नुहोस्। अब तल्लो उसमा गइसकेपछि तल्लो बक्समा गइसके यहाँ जिपिए टाइप गर्नुहोस्। यसरी जी टाइप गर्नुहोस्। अब कुनै एउटा पासवर्ड क्रिएट गर्नुहोस्। यस्तो प्रकारको एउटा तपाईँले चाहिँ फारम खुल्छ। अब यो फारम खोल्यो भने online application form scholarship merit 11-12 भनेर आउँछ। एससी रिजल्ट पब्लिस डेट 1/28 देखाउँछ। व्यक्तिगत विवरण पहिलो 1 नम्बरमा, 2 नम्बरमा शैक्षिक विवरण, 3 नम्बरमा आरक्षण विवरण भन्ने छ। अब अहिले 1 नम्बरको फारममा चाहिँ पहिलो नाम लेख्ने, बिचको नाम लेख्ने विद्यार्थीको, अनि थरको लेख्ने, अनि लिङ्ग मेल फिमेल के हो त्यो लेख्ने, जन्ममिति अटोमेटिक आइ नै हाल्ने भयो। त्यसपछि तपाईँको सिम्बल नम्बर अघि नै हामीले टाइप गरेको अनुसार आइहाल्छ। अब इमेल छ भने यहाँ इमेल लेख्नुहोस्, यहाँ तपाईँको आफ्नो मोबाइल नम्बर लेख्नुहोस्। अब त्यसले लेखिसकेपछि मोबाइल नम्बर र इमेल आइडीमा पासवर्ड जाने भएकाले सही तरिकाले इन्ट्री गर्दाखेरि शिक्षा विभाग जिम्मेवार नहुने भन्छ है। तपाईँले इमेल आइडी पनि सही हुनु पर्यो र चाहिँ मोबाइल नम्बर सही हुनुभयो भने तपाईँ यहाँ पासवर्ड आउने हो। पासवर्ड आइसकेपछि अब त्यहाँ यहाँ अपलोड फोटोमा क्लिक गर्नुभयो भने अब फोटो आफ्नो कहाँ छ मजाले त्यहाँ फोटो चुज गर्नुहोस् है। जस्तै एउटा यो फोटो मैले चुज गरेँ, सेलेक्ट गरेँ, यसरी चाहिँ फोटो चुज गर्नुहोस्। अब तल हेर्नुहोस्, एउटा सादा पेपरमा तपाईँले सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यो सिग्नेचर गर्नुभयो भने यहाँ चाहिँ अपलोडमा गएर स्क्यान गरेर राख्ने, त्यो चाहिँ स्क्यान गर्नुहोस् र स्क्यान गरेको अपलोड गर्नुहोस्। र अनि बुवाको पहिलो नाम, बिचको नाम, थर लेख्नुहोस्, आमाको लेख्नुहोस् है। अनि त्यसपछि हजुरआमाको पनि लेख्नुहोस्, स्थायी ठेगाना आफ्नो प्रदेश, जिल्ला, स्थानीय तह, टोल सबै लेख्नुहोस्। यदि अस्थायी ठेगाना र स्थायी ठेगाना एउटै छ भने यसमा रेजा लगाउनुहोस्, फरक छ भने यहाँ चाहिँ फरक लेख्नुहोला। अब जन्मदर्ताको प्रमाणपत्र र नागरिकता अथवा जन्मदर्ता छ भने तपाईँ जन्मदर्ता हाल्नु पर्यो, छैन भने नागरिकता गर्नु पर्यो। अब प्रमाणपत्रको प्रकारमा क्लिक गर्नुभयो भने अब प्रायः जसो विद्यार्थीको चाहिँ अहिले एससी दिया विद्यार्थीहरूको यो बर्थ सर्टिफिकेट नै हुने हो, त्यो चुज गर्नुहोस्। अब चाहिँ जन्मदर्ताको प्रमाणपत्रको नम्बर राख्नुहोस्, यसमा जारी मिति कहिले त्यो राख्नुहोस्, जारी भनेको कहिले बनाएको डेट हो त्यो डेट राख्नुहोस्।
अनि कुन जिल्लाबाट ल्याएको त्यो जिल्ला चुज गर्नु यसबाट है। अनि जिल्ला चुज गरी स्थानीय तह कुन हो त्यो चुज गर्नुहोस्। अब नागरिकता जन्मदर्ताको अपलोड गर्नुहोस् भन्छ। यहाँ हामीले काम अपलोड गर्नुपर्ने हुन्छ। अन्त यहाँ फेरि चुज फाइलमा गइसकेपछि आफ्नो चाहिँ स्क्यान गरेर राखेको जन्मदर्तालाई यहाँ चाहिँ राख्ने। यति गर्नुभयो भने तपाईँले नेक्स्ट गर्नुपर्छ। नेक्स्ट गर्नुभयो भने तपाईँले अर्को पेज खुल्नेछ। यहाँ अब फर्स्ट नेम नभएको कारणले यहाँ चाहिँ जो जो रातो चाहिँ अनिवार्य चिन्ह लगाएको छ त्यसमा चाहिँ भर्नै पर्ने हुन्छ। त्यसपछि तपाईँले शैक्षिक विवरण लेख्नु पऱ्यो, त्यसपछि आरएसएन विवरण भर्नुभयो, यो सबै भर्नुभयो भने लास्टमा चाहिँ सबमिट हुन्छ। त्यो सबमिट भयो भने यो फारम कम्प्लिट हुन्छ र तपाईँलाई चाहिँ पछि जेठको 14 गते आफ्नो इमेल आइडीमा चाहिँ लगइन गरेर पासवर्ड आएको लगइन गरेर तपाईँले प्रवेशपत्र प्रिन्ट गरेर इक्जाम दिन सक्नुहुनेछ र राम्रो नाम निकाल्नुभयो भने स्कलरसिपमा चाहिँ चान्स पाइयो। र पुरा हेरिदिएकोमा धन्यवाद। केही समस्या भयो भने सम्पर्क गर्नुहोला।